नमस्ते अङ्कल, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ।
म तपाईँसँग एकदम अनौपचारिक रूपले अलिक केही कुराहरू गर्छु। कस्तो आजभोलि दैनिकी के गर्दै हुनुहुन्छ?
होइन, दैनिकी ठिक छ, अलिअलि सामाजिक काम, अलिअलि आफ्नो काम, घरको काम, यस्तैमा चलिरहेको छ अहिले।
बढी केमा व्यस्त हुनुहुन्छ आफू?
बढी त अहिले अब सामाजिक काम अलिक कम भएपछि आफ्नै काममा चाहिँ अलिक व्यस्त बढी हुन्छ।
है,
सामाजिक काममा चाहिँ कहिलेकाहीँ आगाल जुगाल पर्छ, गइन्छ फेरि।
तपाईँले राजनीतिक यात्रा चाहिँ कहाँबाट सुरु गर्नुभएको थियो आफ्नो?
यो राजनीतिक यात्रा चाहिँ सुरु त मेरो विद्यालय जीवनबाटै हो।
ए हो है।
त्यति बेला चाहिँ वास्तवमा सबै थाहा थिएन, तर साथीभाइले चाहिँ लाग्नुपर्छ गर्नुपर्छ भनेर अनुराधा सोबी र सोबीको चुनाव हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अलिकति बढी अनुभव भयो।
ए ए त्यो स्कुल कता हो? स्कुल पढाइ गणेश स्कुल हो सबै?
गणेश, गणेशै हो।
कलेज त तल जानुभयो कि
होइन, गणेशमा माविसम्म त्यहाँ।
माविसम्म चाहिँ? ए त्यही त, म तपाईँको चाहिँ कहाँ छैन। अनि राजनीति चाहिँ अहिलेको अवस्थामा राजनीतिबाट विश्राम हो तपाईँको? अलिकति कता कता तपाईँको नदेखिया जस्तो लाग्छ नि, मैले देख्छु त्यसको कि।
होइन, यस्तो छ, विश्राम चाहिँ खासै विश्राम चाहिँ होइन। मेरो चाहिँ राजनीतिक यात्रा 54 सालदेखि अलिक बेसी चल्या हो। 54को निर्वाचित भएपछि अलिक बेसी चल्यो त्यति बेला चाहिँ, अनि जिम्मेवारी अलिकति बढिया थियो। अब अहिले चाहिँ राजनीतिक यात्रा त्यस्तो चाहिँ विश्राम भन्ने विश्रामै होइन। अब कस्तो हुन्छ नि, राजनीतिमा चाहिँ अलिक जिम्मेवारी बढी र जिम्मेवारी कम हुन्छ। अहिले खासै जिम्मेवारी केही पनि नआएन, यात्रा अलिक कम देखिया मात्रै हो।
तपाईँ बुढानीलकण्ठ नगरपालिका बनेपछि नगरपालिकाको पहिलो निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष बन्नुभयो, 2 नम्बरको पहिलो वडा अध्यक्ष बन्नुभएको थियो है। त्यो वडा अध्यक्ष बन्दाखेरि कस्तो लागेको थियो आफूलाई? त्यो पहिलो एउटा नगरपालिकाको बुढानीलकण्ठ नगरपालिका बनेपछि पहिलो वडा अध्यक्ष 2 नम्बरको बन्दै गर्दा आफूलाई कस्तो फिल भएको थियो? कस्तो त्यो एउटा पार्टीले पठाइदिएर आफू वडा अध्यक्ष बनायो कि आफ्नो इच्छाले बन्नुभएको थियो, कस्तो थियो त्यो अनुभव सुनाउनु?
होइन, त्यति बेला इच्छा पनि वास्तवमा थियो। त्यही बिचमा चाहिँ पार्टीले पनि आग्रह गरेका कारणले त्यो लाग्यो। अनुभव चाहिँ दुईवटा अनुभव भयो। एउटा चाहिँ स्थानीय निकायको अनुभव, अहिले चाहिँ स्थानीय तहको अनुभव। त्यसमा चाहिँ धेरै खालको फरक अनुभूति चाहिँ मैले महसुस गरेँ। 54मा स्थानीय निकाय हुँदाखेरि चाहिँ त्यति जिम्मेवारी त्यति धेरै हुन्थेन।
त 54मा वडा अध्यक्ष हुनुहुन्छ?
54मा पनि वडा अध्यक्ष होइन।
अच्छा अच्छा।
त्यसपछि त्यो चाहिँ केन्द्रीकृत, जस्तो अहिले केन्द्रीकृत र विकेन्द्रीकरण भन्ने चाहिँ भयो नि त। 54मा चाहिँ केन्द्रीकृत भयो, सबै चाहिँ गाउँ विकास समितिको अध्यक्षमा मात्रै भर पर्ने, अब वडा अध्यक्षको खासै त्यति नहुने, काम नहुने।
पावर कामै नहुने जस्तो।
अनि वडा अध्यक्षको काम चाहिँ कति बेला त्यति बेला हुन्थ्यो भने जब नागरिकता सिफारिस गर्दाखेरि वडा अध्यक्षको काम हुन्थ्यो। वडाको सिफारिस नआइकन त्यति बेला पनि नागरिक जिल्ला प्रशासनले नागरिकता दिन्थेन। अनि त्यति बेला चाहिँ वडा अध्यक्षको काम हुन्थ्यो। र कार्यकाल त्यो त्यति बेलाको कार्यपालिका बोर्ड भन्छ त्यो बोर्ड बैठकमा चाहिँ निर्णयमा मात्रै अध्यक्षहरूको चाहिँ काम लाग्थ्यो कि। र अहिले चाहिँ भन्दा यो विकेन्द्रीकरण भएर स्थानीय तहमा चाहिँ आइसकेपछि चाहिँ अलिक बढी जिम्मेवारी छ। त्यस कारणले संविधानमै उल्लेख गर्दा कारणले चाहिँ धेरै जिम्मेवारी छ त्यसको चाहिँ।
पहिला गाविस हुँदैमा वडा अध्यक्ष हुनुभएको मान्छे अनि नगरपालिका बनेपछि वडा अध्यक्ष नै बन्छु भन्ने चाहिँ तपाईँलाई कसरी आयो? त्यो बन्नैपर्छ भन्ने लाग्यो कि अझ यसमा चाहिँ अलिकति सङ्घीय अनुसार नियम विधान संविधान चेन्ज भएर आएको छ, अलिकति काम गर्ने पाउने अवसर धेरै हुन्छ भन्ने उसले आँट्नुभयो कि के थियो?
होइन, त्यो यसो छ, त्यति बेला चाहिँ अब निरन्तर लागिरहेको कारणले अब पार्टीले पनि महसुस गरे होला, सायद यसलाई दिँदाखेरि सहज हुन्छ होला भन्ने हिसाबले चाहिँ महसुस भएर दिया हो। अब दिएपछि जिम्मेवारी पुरा गर्ने चाहिँ दायित्व हुन्छ। अब केही केही अध्ययन पनि थियो त्यसमा, भएको कारणले गर्दाखेरि अब अलिकति स्थानीय तह भएपछि अलिक उत्सुकता पनि बढी भयो। किन
तपाईँलाई त्यसो पहिलो वडा अध्यक्ष, पहिलो नगरपालिकाको वडा अध्यक्ष बन्दै गर्दा त्यस्तो गाह्रो भएन किन पहिलाको अनुभव अलिकति बटुलिसक्नु भएको थियो होइन?
मलाई खासै त्यस्तो गाह्रो भएन, किनभने अब सर्वदलीय समितिमा गाउँ विकास समिति पनि चलाएको कारणले गर्दाखेरि त्यो बिचमा जति बेला चाहिँ निर्वाचन भएन, त्यो बिचमा सर्वदलीय समितिमा भएपछि गाउँ विकास समितिको सबै काम र ऐन कानुन पनि सबै हेरेको कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यति गर्दाखेरि त्यति गाह्रो भएर परेन।
ए है। म त्यो 5 वर्षको अवधिमा अहिले यसो फर्केर हेर्दा कस्तो लाग्छ त्यो समय, त्यो 5 वर्ष बिताउँदा पछिल्लो समयको वडा अध्यक्ष जुन नगरपालिका बनिसकेपछि हाम्रो वडा अध्यक्षमा अहिले यसो फर्केर हेर्दा आफूलाई कसरी पाउनुहुन्छ त्यो 5 वर्षको अवधिले?
होइन, 5 वर्षको अवधि त धेरै नै हो त्यो होइन। म त एकैछिन पासापुसो गएको जस्तो लाग्यो क्या अनुभवमा, किनभने व्यस्त हुने, बिहानदेखि बेलुकासम्म व्यस्त भइरहने अनि समय चाहिँ गइहाल्ने।
गइसक्यो हुन्छ समय त।
तर इच्छा चाहिँ आकाङ्क्षा चाहिँ जुन 18-20 वर्ष चाहिँ त्यति बेला चाहिँ निर्वाचित प्रतिनिधि नभएको कारणले गर्दाखेरि जनताको इच्छा चाहिँ ठुलो चाहिँ बोक्ने क्या, धेरै चाहिँ सबै अहिले नै भए हुन्थ्यो, अहिले नै गर्दै हुन्थ्यो, यसपछि त चुनावै हुँदैन है क्या हो भने जस्तोमा चाहिँ महसुस।
जनसमुदायमा चाहिँ पर्दो रहेछ। त्यो महसुस चाहिँ मलाई पनि अनुभव गरेँ।
है। सो गाविसमा हुँदाखेरि र अहिले अर्को स्थानीय तह नगरपालिका बन्दाखेरिको त्यो कर्मचारीहरूमा परिवर्तन छ कि उस्तै उस्तै हो उहाँहरू काम गर्ने?
उस्तै हो, कर्मचारीमा परिवर्तन हुँदैन। कर्मचारी आफ्नो मात्रै उनीहरूले चाहिँ खोज्छ, किनभने जिम्मेवारी पनि त्यही खालको चाहिँ उनीहरू कर्मचारीमा भएको कारणले गर्दाखेरि त्यति रिस्क लिएर उनीहरू काम गर्न चाहँदैन होइन। जनप्रतिनिधिले चाहिँ अब अलिक केही केही जिम्मेवारी होइन, कर्मचारीले नहेरे पनि रिस्क लिएर पनि केही चाहिँ काम गर्नुपर्ने स्थिति बन्छ।
गरिदिउँ भन्ने हुन्छ।
त्यसमा पनि अब सबै कानुन मिचेर चाहिँ काम गर्ने चाहिँ हुँदैन जनप्रतिनिधिलाई पनि। त्यसमा पनि केही चाहिँ नीति नियमहरू मिलाएर यो सहजीकरण हुनसक्छ कि भन्ने हिसाबले कन्भिन्स गराएर काम गर्न चाहिँ सहज हुन्छ।
है, त्यो त पछिल्लो समय पनि यसो हामी देख्छौँ होइन, यहाँसँग त अलिकति अनुभव छ, नगरपालिकामै पनि जनप्रतिनिधि र कर्मचारीहरूको अलिकति फाटो भइरहेको, वडामै पनि कतिवटाहरूमा त्यस्तो देखिन्छ होइन। अनि जनप्रतिनिधिले भनेको कर्मचारीले नमाने, कर्मचारीले चाहिँ जनप्रतिनिधिसँग नठेर्ने जस्तो अलिकति त्यस्तो खालको बढी देख्छौँ कि यो चाहिँ अन्डरस्ट्यान्डिङ लेभल नमिले हो कि दुईजनाको होइन, काम गर्ने शैली थाहा नभए हो कि होइन, नीति नियम ऐन थाहा नभए हो कि दुईजनालाई होइन।
हो, त्यो चाहिँ यस्तो हुन्छ, जनप्रतिनिधिले अलिकति बाझिएको कारणले चाहिँ ऐन चाहिँ थाहा नपाएरै हुनसक्छ कतिपय ठाउँ। मैले अघि नै भने नि, कर्मचारीको आफ्नो छुट्टै नियम हुन्छ, निजामती ऐन लागेको हुन्छ, त्यो ऐन अनुसार उनीहरूले काम गर्ने पनि हुन्छ।
आफ्नै ऐनमा छ नि त।
अब जनप्रतिनिधिलाई चाहिँ त्यो ऐन लागु हुँदैन होइन, त्यस कारणले उनले चाहिँ अलिकति मिचेर पनि काम गराउनु पऱ्यो, गरिदिनु पऱ्यो भन्ने चाहिँ अनुरोध हुन्छ। उनीहरूले चाहिँ अब त्यसलाई चाहिँ नीति नियम गर्न सक्दैनन्। त्यसलाई सहजीकरण गर्न चाहिँ अब कार्यपालिका बोर्डले चाहिँ एउटा विधि पास गरिदिनुपर्छ, त्यो विधिमा टेकेर काम गर्न सकिन्छ।
यस्तो कुराहरू चाहिँ अलिकति देख्दा सामान्य हुन्छ, तर यही कुराहरूले क्रास आइरहन्छ। त वडा अध्यक्षहरूलाई जनप्रतिनिधिहरूलाई के हुन्छ भने आफ्नो आफ्नो जनताको आफ्नो प्रतिनिधि आफ्नो जे होस् भूगोलको आफ्नो ठाउँको व्यक्तिहरूको त काम फत्त गरिदिइहालौँ भन्ने हुन्छ नि त होइन, अप्ठ्यारो नपाले नअल्झाउँ भन्ने हुन्छ नि त होइन। अनि कर्मचारीहरू त फेरि त्यसरी हेर्नुहुन्न नि त, उहाँहरूले त त्यो ऐन नियम हेर्नुहुन्छ, नियमसम्म त यति पनि बाहिर जानु मान्नुहुन्न नि त। यो कुराहरूमा चाहिँ
त्यही हो, विशेष गरी ऐनकै कुरा हुन्छ। निजामती ऐन चाहिँ जनप्रतिनिधि सबै जनप्रतिनिधिले नहेरेका कारणले गर्दाखेरि त्यसलाई अलिक समस्या हुने हो। अब भोलि कर्मचारी त अब त्यो ऐनमा पऱ्यो भने त जनप्रतिनिधि पर्दैन, कर्मचारी पर्छ हेर्नुहोस् होइन, पर्ने कर्मचारी हुन्छ।
पर्ने कर्मचारी।
त्यस कारण ऐन चाहिँ ऐनको परिधिभित्र टेकेर काम गर्नुपर्ने स्थिति भएको कारणले अलिक त्यसमा भिन्नता देखिया हो। तर खासै त्यसलाई सहजीकरण गऱ्यो भने कार्यपालिका बोर्डले त्यसलाई चाहिँ सहजीकरण गर्न सक्छ, त्यसमा त्यति गाह्रो हुन्न।
दुई पटकसम्म तपाईँ जनप्रतिनिधि भइरहेको मान्छे अहिले आम आम एकदम सामान्य नागरिक भएर बिताउँदै गर्दा कस्तो हुँदो रहेछ? त्यो बेला चाहिँ सबैले हाई हाई हेलो नमस्ते अलि हुन्छ नि मान्ने एउटा, अहिले त सामान्य भएर हिँड्दाखेरि कस्तो भन्नु? मैले योभन्दा पहिला मैले हाम्रो उद्धव अङ्कलसँग कुरा गरेको थिएँ कि मेयर भइसक्नु मान्छे होइन, अहिले एकदम सामान्य उसले हिँड्नुहुन्छ नि त उहाँ पनि। अनि कस्तो हुन्छ भन्दा खै अहिले कसैले केही भन्दैन, आफ्नो शैलीले गर्ने भन्नुहुन्थ्यो उहाँ पनि। अब एकदम आम सामान्य नागरिक भएर बसिरहनु भएको छ नि त अहिले पनि। तपाईँलाई चाहिँ कस्तो भएको छ?
होइन, यसो छ, अब मैले अहिले भने जिम्मेवारी हुँदा र नहुँदाको अलिकति फरक हुन्छ, तर त्यसमा चाहिँ मैले मेरो महसुसमा चाहिँ हुँदा र नहुँदाको फरक त्यति मैले महसुस गरेको छैन। नागरिकले त्यत्तिकै सम्मान गर्छन्, अहिले पनि अब भन्छन्, बोलाउँछन्, केही समस्या पऱ्यो भने लड्ने, यस्तो पऱ्यो के गरिदिने हो, उपाय दिनु पऱ्यो हामीलाई भन्छन्। त्यसमा चाहिँ अब सोधखोज चाहिँ चलिरहन्छ चलिरहन्छ।
है।
अब जिम्मेवारी मैले भने अलिकति कम चाहिँ जिम्मेवारी चाहिँ हुन्छ, किनभने दैनिक कार्यालय धाउनु पर्दैन, त्यो एउटा चाहिँ कम भयो। त्यसपछि त्यहाँको गुनासाहरू बढी सुन्नु पर्दैन, त्यो कम भयो। अब नीति नियमका पाटोमा कुराकानी गर्दाखेरि, सहजीकरण गर्दाखेरि अहिले पनि आउँछ बेला बेलामा कुराकानी गर्छन्, अब यसरी जानुपर्छ भन्यो भने सहजीकरण हुन्छ।
जस्तै मैले अझ चाहिँ जस्तो पदमा बसिरहँदाखेरि आम नागरिकले हेर्ने बोल्ने व्यवहार गर्ने व्यवहार र आफू पनि आम नागरिक जस्तो पदविहीन हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर पर्छ है।
के के फरक पर्छ त्यसमा? पर्छ, त्यो त स्वाभाविकै हो।
त्यो त परि नै हाल्छ, पदलाई गर्ने रेस्पेक्ट हो, पदसँग गर्ने सम्मान हो।
पदलाई गर्ने हो, पदलाई गर्ने हो।
त्यो यस्तो कुराहरू चाहिँ। अनि मान्छेहरू कतिपय पदमा बसेको मान्छेहरू पदविहीन भएर बस्न गाह्रो पर्ने कुरा यो रहेछ कि। सो पदमा बस्दाखेरि त्यो सबको हाई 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 पाएर एउटा मोह हुन्छ नि त होइन, पद सकेपछि सक्यो नि त होइन।
हो, सक्यो।
त्यही भएर हाम्रो राजनीतिक दलहरू पनि ठुल्ठुलो राजनीतिक दलहरू पदभन्दा बाहिर बस्नै खोज्दैन, जहिले पनि पदमा मात्रै बसिरहेको हुन्छ, सबको हाई हाई पाउनुको लागि यसो भन्ने यस्तो सोध्छु कि म चाहिँ यो चाहिँ।
तर यस्तो मैले मेरो अनुभव है, अब मान्छेमा आफ्नो आफ्नो नेचरमा फरक पर्छ।
हो, आफ्नो हुन्छ,
अब सामाजिक काम गर्नलाई पदै चाहिन्छ भन्ने चाहिँ नहुँदो रहेछ।
त्यो छैन।
अब अहिले पनि मैले चाहिँ कुनै कुनै कार्यालयमा जाँदाखेरि जस्तो विद्युत प्राधिकरणका खानेपानीका कामहरू चाहिँ अहिले पनि पर्छन् होइन। हिजो मात्रै म विद्युत प्राधिकरणको अफिसमा गएको थिएँ, त्यो गर्दाखेरि उनीहरूले रेस्पेक्टै गर्छन्। त्यसमा चाहिँ यसो गऱ्यो यसो गर्नु पऱ्यो, यहाँ भएन भने हामीलाई त थाहा थिएन, ल तपाईँहरूले हामीलाई सुझाव दिनुभयो, हामी त्यो काम गराइदिन्छौँ भन्ने खालको चाहिँ हुन्छ अहिले पनि।
अहिले चाहिँ सामान्य उस भएर जो समाजसेवा गरिरहँदाखेरि आफू सन्तुष्ट हुनुहुन्छ, रमाइलो हुन्छ।
होइन, यो सामाजिक काम त असाध्यै रमाइलो काम हो होइन, फ्रीमा चाहिँ हुन्छ, कसैको चाहिँ अब ऊ पनि खेप्नु परेन होइन, सहज हुन्छ।
झन् यसरी गर्दा मजा आउँछ, फ्री भएर काम गर्न मजा आउँछ, खेप्नु परेन। आफूलाई एउटा फेरि मौका पाए जस्तो भयो भने चाहिँ के गर्नुहुन्थ्यो जस्तो लाग्छ? तपाईँ त्यो बेलामा पनि वडाको लागि फेरि पनि वडा अध्यक्ष बन्छु भन्ने एउटा एक लेभल आकाङ्क्षा राख्नु भएको जस्तो लागेको थियो, मैले सुनेको थिएँ, देखेको थिएँ होइन।
होइन, यस्तो छ, अब आकाङ्क्षा त अब सबैले एक फेर दोहोऱ्याउने भएपछि एक फेर बस्दाखेरि राम्रो हुन्थ्यो।
हो
एउटा चाहिँ मान्छेको चाहिँ टार्गेट हुन्छ सबैमा क्या, म यो कार्य चाहिँ यो काम सकेपछि यति समयभित्र फेरि यो काम चाहिँ सकिने भन्ने टार्गेट एउटा हुन्छ।
हो
त्यो टार्गेट मिट पुरा गर्न पाइन्छ कि भन्ने मेरो कुराकानी हो। त्यसमा कुनै अन्यथा हुँदैन,
है।
अन्यथा हुँदैन।
सो अहिलेको नयाँ जनप्रतिनिधिसँग त्यो आफ्नो सम्बन्ध
सम्बन्ध त उत्तिकै चल्छ, सम्बन्ध त केही बिग्रिँदैन।
उतिकै छ है।
अब गर्ने कुरामा अब सबैले आफ्नो चाहिँ नीति नियमहरू गर्ने हुन्, सल्लाह सुझाव लिनलाई त्यति समस्या हुँदैन।
है। सो अनि त्यो तपाईँलाई म यसमा सोधिहालेँ, त्यो अहिलेको नयाँ जनप्रतिनिधिले पहिलाको तपाईँसँग अनुभवको लागि उहाँहरूले कहिले सोध्ने या बोलाउने गर्नुहुन्छ, छलफल हुन्छ, राय सुझाव यस्तो के हुन्छ हुँदैन?
यस्तो राय सुझाव चाहिँ यो राजनीतिमा कस्तो हुन्छ भनेदेखि जसरी हुन्छ त्यो चाहिँ अब इतिहास हुन्छ नि। अब त्यति बेला हामीले पढ्दाखेरि पनि इतिहास पढाएको थियौँ, इतिहास किताब हुन्थ्यो। अहिले मात्रै इतिहास छैन त्यो विषयमा। दरबारदेखि लिएर सबैमा चाहिँ एक अर्कालाई सिद्धाएर मात्रै राजनीति सफल हुने क्या, अब यस्तै परिपाटी हुन्छ। अब अहिले पनि कसैले चाहिँ अब आइडिया सिकेर फलानासँग सिक्यो भने आफू कमजोर होइन्छ कि होइन, किनभने त्यो यसलाई फेरि भन्दा यिनीहरू नै चाहिँ ठुलो बन्छ कि भन्ने चाहिँ सबैमा हुँदो रहेछ त्यस्तो कुरा। अब मैले चाहिँ महसुस गर्दाखेरि यसो हेर्दाखेरि अब भोलि हामीले पनि त्यही बेला हामी हुँदा पनि त्यही भन्थ्यौँ होला, सायद अरूले पनि त्यही भन्थ्यो होला। त्यस कारण राजनीतिमा यो अलिकति तान्ने र उ गर्ने चाहिँ हुन्छ, चल्छ त्यो।
त्यति हुन्छ है। उहाँहरूले त्यस बोलाएर पहिलाको अनुभवसँग छलफल गर्ने यस कमै छ त्यसो भए हजुरसँग हुँदैन है।
त्यस्तो त हुँदैन, हुँदैन त्यस्तो।
र हामीलाई चाहिँ के लाग्छ भने होइन, सो मैले बुद्ध मङ्गलसँग कुरा गरेँ, उहाँसँग त उहाँ त पहिलो नगरको नगर प्रमुख हो नि त होइन, तपाईँ यहाँको 2 नम्बरको पहिलो वडा अध्यक्ष होइन, एउटा अनुभव बटुलिसकेका व्यक्तिहरू हो नि त होइन। एटलिस्ट बोलाएर सजेसन लिने सुन्नेहरू चाहिँ भयो भने अझ राम्रो गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ है। म हामीले देख्दाखेरि बाहिरबाट देख्दाखेरि चाहिँ त्यो गरिदियो भने
यो सिस्टम चाहिँ माथि केन्द्रदेखि नै छैन है, मैले महसुस गरेँ क्या होइन।
छैन छैन त्यो छैन, हो छैन,
किनभने केन्द्रमा पनि एउटा सरकारले काम गरेको बनाएको काम अर्को चाहिँ पार्टीको सरकार भने त्यसलाई फलो गर्दैन, फटक्कै गर्दैन क्या।
गर्दै गर्नुहुन्छ नि तिनीहरूको त।
मैले भने राम्रो काम छ भने जोसुकै होस् त्यो सिस्टमलाई पालना गर्नुपर्छ, ल्याउनुपर्छ, राख्नुपर्छ भन्ने हाम्रो चाहिँ कुराकानी हो। अब हामीले त्यति बेला बनाएको चाहिँ योजना मध्येमा एउटा सिर्जना ग्राम भन्ने चाहिँ नगरपालिका हामीले प्रस्ताव गरेका थियौँ। त्यो अलिकति वनभित्रको एरिया हामीले चाहिँ अलिकति फलो गरेका कारणले गर्दाखेरि त्यो जङ्ग जमिन उपलब्ध हुन सकेन, त्यसको प्रक्रिया थियो। अब गर्दा गर्दै समय व्यतीत भयो। त्यसलाई चाहिँ अहिलेको पनि चाहिँ नगरपालिकाले निरन्तरता बनाएर गराउनु पाए हुन्थ्यो भन्ने हाम्रो चाहना त त्यो विषय नै डाइभर्ट भयो क्या, त्यो चाहिँ योजनै चाहिँ अन्तै डाइभर्ट काट्यो।
है। ए त्यो त हो,
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ फलो गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो महसुस, त्यो भएन।
राम्रो कामलाई त राम्रो गर्दा भइहाल्छ नि भनेको। त्यो पनि फेरि तपाईँहरूको त पहिला पनि जुन पार्टीको बहुमत छ अहिले उही पार्टीकै हुन्छ, मेयर उपमेयरदेखि वडा सबै आफ्नै छ नि त एक लेभलको, आफैलाई श्रेय आउने हो नि त्यो कामको त, किनभने आफ्नो पार्टीले जसले पनि भयो आफूले लिए पनि भयो, जस पाउनु त आफ्नै छ नि त। त्यस्तो कामहरू चाहिँ गर्दा हुन्छ नि। मतलब उद्धव अङ्कलले यसो भन्नुभएको थियो, कतिपय कामहरू चाहिँ मैले गर्दै गर्दाको कामहरू अझ गर्दै हुन्थ्यो भन्ने चाहिँ हुँदोरहेछ।
ब्रेक भयो हुन्थ्यो भन्ने हो।
तर वडामा त्यस्तो छ
होइन, वडा हुन्छ त्यस्तो, सबैतिर हुन्छ त्यस्तो, चल्छ।
है। तर वडाको ठ्याक्क फरक 5 तपाईँले अहिलेसम्म यसो सम्झ्यो होइन, यसो कुरा तपाईँमा कुरा गर्दै गर्दा त्यो 5 वर्षको अवधिमा तपाईँले ठ्याक्क एकदम आफूलाई मन लाग्दो चित्तबुझ्दो कुनै कामहरू यो गरेँ भन्दा के के छन्?
यस्तो छ अब
आफूलाई सन्तुष्ट हुने काम त धेरै गरियो नि त होइन, तर सन्तुष्ट हुने आफ्नो वडाको लागि सन्तुष्ट हुने काम।
होइन, वडा यस्तो छ, वडाको सन्तुष्ट हुने त्यति बेला चाहिँ धेरै काम हो। मेरो चाहिँ अनुभवमा त्यो 5 वर्ष मात्रै होइन, त्यो 20 वर्षको कार्यक्रम हो। किनभने त्यो त निर्वाचित थिएन, त्यही बेला चाहिँ निर्वाचन कारणले मान्छेको आकाङ्क्षा धेरै थियो होइन।
धेरै थियो एकैचोटि आइदियो नि त।
हामीले चाहिँ अलिकति अलिकति गौरव लागेको विषय चाहिँ जस्तो ज्येष्ठ नागरिक पार्क हामीले चाहिँ स्थापना गऱ्यौँ, त्यो फरक खालको थियो, ठाउँ अर्कै थियो, त्यो एउटा चल्यो होइन। त्यसपछि आएर हाम्रो कालिका पार्क, किनभने त्यहाँ त बस्तीले पुरै ढाकेको थियो, त्यसलाई विस्थापन गर्नलाई त धेरै गाह्रो विषय थियो नि त होइन। त्यसलाई विस्थापन गर्ने सहजीकरण बनाइयो, राखियो, विस्थापित भयो। अहिले चाहिँ मान्छेले खेल्न पाए, हेर्न पाए, बस्ने ठाउँ पाए, किनभने त्यत्रो जमिन त रहेछ नि त हाम्रो त, किनभने बस्तीले ओगटेको थियो।
बस्ने ठाउँ पायो।
त्यसपछि आएर यो हाम्रो चाहिँ रुद्रेश्वर मन्दिरको पार्क होइन, क्रियापुत्री भवनको अलिक कति सेवा सुविधा पाएको छन्, यस्ता हेर्न लायक धेरै छन्। त्यसपछि आएर चाहिँ हामीले चाहिँ त्यो पञ्चकन्या मन्दिरको डिपिआर त आएर त्यसको चाहिँ गुरु योजनाबाट हामीले चाहिँ सुरुवात गऱ्यौँ। अहिले पनि त्यसलाई निरन्तरता चलेको छ।
छ, चलिरहेछ
त्यस कारणले प्रमुख काम चाहिँ हाम्रो गौरवका काम चाहिँ यसो हेर्दाखेरि पनि आहा गजब बनाएको छ, अहिले देखिने काम भएको छ भएको थियो।
देखिने कामहरू।
अब बाटोघाटोको कुरा गर्दाखेरि बाटोघाटै थिएन होइन, बाटोघाटो धेरै बनाएका छन्। त्यस कारणले त्यति बेलाको चाहिँ अझ हामीलाई कोभिडको समस्याले चाहिँ अलि नथला भए अझै निकै काम गरिन्थ्यो।
अहिले बाटो निर्माण यो विकासको काम त स्थानीय तह आएपछि ऱ्यापिडली एकदम काम भयो नि है। बाटो विकास, भौतिक पूर्वाधार विकास त एकैचोटि फड्को माऱ्यो सबैमा के।
धेरै भएको छ।
हाम्रो यहाँ मात्र होइन, गाउँ गाउँहरूमा कस्तो दुर्गम दुर्गम ठाउँहरूमा नि मस्त बाटो चाहिँ पुगेको छ कि, बाटो पिच चाहिँ होइन गरेको छ।
हो, अनि स्थानीय तहले गरेका छन् काम, नगरे होइन।
त्यो एकदमै त्यो देखिने काम हो। त्यहाँभित्र नि नराम्रो पक्षहरू धेरै होलान्, भइहाल्छ सबै ठाउँमा राम्रो नराम्रो पक्ष हुन्छ, तर विकास निर्माण काममा चाहिँ स्थानीय तह धेरै भएको छ।
तर मेरो त्यति बेलाको टार्गेट यो 5 वर्षभित्रमा चाहिँ हाम्रो दुई नगरवासीलाई खानेपानी चाहिँ वितरण गराउने एउटा चाहिँ लक्ष्य थियो होइन। त्यसपछि आएर चाहिँ बाटोहरू चाहिँ अलिक बनाउने, यसलाई चाहिँ अलिक बृहत बनाउने भन्ने लक्ष्य थियो। कि त्यो लक्ष्य चाहिँ टार्गेट जुन जुन टार्गेट लिएर काम गरेको थियो, टार्गेट चाहिँ मिट गरेको छ भन्ने मैले चाहिँ महसुस गरेको छु।
खानेपानीको भन्दै गर्दा दुई नम्बरमा अलिक खानेपानीको समस्या हुन्छ। दुई नम्बरमा ओभरअल काठमाडौँ सबै ठाउँमा समस्या छ अहिले खानेपानीको होइन। हाम्रो उसमा चाहिँ खानेपानीको समस्या यहाँको तर्फबाट चाहिँ कसरी समाधान गर्नुहुन्थ्यो, गर्न सकिन्छ जस्तो लाग्छ? अझ पनि देख्नु भएको सम्भावना?
होइन, अझै पनि सकिन्छ। त्यसमा चाहिँ अब हामीले खोजेको र गरेको त्यसपछि त्यो समितिले गर्ने कुरामा अलिकति फरक हुँदो रहेछ होइन। त्यो चाहिँ एउटा प्लान बनाएर राख्न सक्यो भनेदेखि अलि सहज हुन्थ्यो। अब हामी कहाँ अलिकति समस्या केमा आउँदो रहेछ भनेदेखि अब यो केन्द्रीय सरकार र स्थानीय तहको सरकारमा अलिकति समस्या पर्छ। त्यो किन पर्छ भने अब हाम्रो निकुञ्ज केन्द्रीय सरकारको माताहतमा छ, हेर्नुहोस्, स्थानीयले त्यसलाई के गर्ने गर्न सक्दैन, मान्दै मान्दैन त्यहाँ होइन।
पर्छ हो, मान्दै मान्दैन त्यो।
त्यस कारणले यसमा अलिकति समन्वय गऱ्यो भने हामीले सकिन्छ। किन सकिन्छ भनेदेखि अहिले पनि हाम्रो बर्खाका पानीहरूका स्रोतहरू पोखरी खनेर त्यसलाई रिजर्भवायर गऱ्यो भने हामी किनभने त्यो त रिचार्ज भएर हामीलाई पानी उत्पादन हुने हो होइन।
हामीलाई त्यही पुग्छ।
पानी त आफै उम्रिने होइन, फल्ने पनि होइन, बर्खाको पानी रिचार्ज भएर त्यहाँ जमिनबाट आउने हो।
होइन।
त्यस कारणले त्यो निकुञ्जभित्रका माथिका अलिकति जमिन जम्मा सम्म ठाउँ जहाँ जहाँ हुन्छन् त्यहाँ चाहिँ बर्खाको पानीको पनि पोखरीहरू खनाएर ल्याउन सक्यो भने त्यो अलिकति स्रोत बढ्छ। त्यो स्रोत बढाउनुपट्टि लाग्न सक्यो भने हुन्छ।
त्यो एउटा हो।
अनि हाम्रो चाहिँ यो पानीका स्रोतहरू छरिएका छन्
हाम्रो हो।
होइन। अब 5वटा घरले पनि एउटा समिति बनाउने, त्यहाँबाट पाइप ल्याएर ल्याउने, अनि अर्को 10वटा घरले पनि फेरि त्यहीँबाट पाइप ल्याएर ल्याउने गर्दाखेरि यो एकीकृत भएको छैन। एकीकृत समिति बनाउनुपर्छ। त्यो चाहिँ नगरपालिका बृहत रूपमा बनाउन सक्यो भने सकिन्छ। खानेपानीको चाहिँ त्यति धेरै हाम्रा जङ्गल जल र जमिन हामीसँग प्रशस्ति छन्, त्यसलाई सदुपयोग गर्नलाई त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन।
सो दुई नम्बरको के छ, दुई नम्बरमा पनि हाम्रो पानीको स्रोतहरू छन् त पुग्ने, हाम्रो लगभग पुऱ्याउन सक्नेहरू ठाउँ छ जस्तो लाग्छ मलाई। हाम्रो वरिपरि कति अहिले पनि त्यो मूलहरू ठाउँ हामीसँगै छ होइन, त्यसलाई व्यवस्थापन गर्न सक्ने अझ हामीसँग यही पनि छ जस्तो लाग्छ।
छ छ हो।
दुई नम्बरै केसमा पनि पानीमा चाहिँ अब गर्नुपर्छ, अब एकदम ढिला भइसक्यो जस्तो लाग्छ मलाई अझै पानीमा पनि काम गर्नु त।
होइन, यो अब ढिला भए त होइन, अबको 10 वर्षपछि यही रफ्तारमा जाने भयो भने त्यो खोलाको पनि पानी पाउँदैन। हामीले के भनेका छौँ भने प्रत्येक घरमा बनाउँदाखेरि अब रिचार्ज सिस्टम चाहिँ नगरपालिकाले अनिवार्य गर्नुपर्छ। जमिनमा अहिले प्रत्येक घरमा चाहिँ मान्छेले इनार खन्छ, अहिले पहिला इनार खन्थ्यो, अहिले इनार नआएर अब बोरिङ गर्न थाल्यो, प्रत्येक घरमा बोरिङ गर्न थाल्यो भनेपछि त्यो जमिनमा पानी जाने त उसले कुनै पनि स्रोत बनाएको छैन।
बोरिङ सबै घरमा बोरिङ हुन थाल्यो।
आफ्नो कौसीको पानी सिधै खोलामा उसले पठाउँछ। कमसेकम आफ्नो घरको कौसीको पानी चाहिँ त्यहाँ आफ्नो घरको कम्पाउन्डमा धसाउने काम गरायो भनेदेखि त्यसले अलिकति सहज हुन्छ। किनभने 10जनालाई धसिँदाखेरि त धेरै ठाउँमा चाहिँ जमिन रसाउँछ। त्यति बेला हाम्रा जमिनहरू हाम्रा खेतहरू रसाउने हुने कारण चाहिँ के थियो भनेदेखि सबै ठाउँमा पोखरी हुन्थ्यो, भैँसी हाल नुहाउने पोखरी हुन्थ्यो, खेत हुन्थ्यो, त्यो खेतमा पानी सिँचाइ हुन्थ्यो, सिँचाइ भएपछि सबैमा रसाएर आउँथ्यो।
हो, खेत हुन्थ्यो हामीसँग। हो, हो,
अब अहिले घरै घर छ, सिँचाइ छैन, अब पोखरी पनि छैन, अनि त्यसपछि रसाउँदैन, पानी चाहिँ सुखिया कारण त्यो हो।
छैन छैन त्यो।
हामीले बर्खाको पानी सदुपयोग गरेर रिचार्ज सिस्टम चाहिँ गर्न सक्यो भने 10 वर्षपछि दुःख हुँदैन र योभन्दा पनि विकराल दुःख हुन्छ।
विकराल दुःख हुन्छ। पानीको त अहिले डेन्जर भइसक्यो। जस्तो अन्तबाट हेर्दा बुढानीलकण्ठमा बस्नेहरूलाई पानीको सुविधा छ भन्छ, हामी पानीको त्यो पानीको आकार हामीलाई हुन लागिसक्यो अबको अवस्थामा कि।
हो,
सो अङ्कलले ठ्याक्कै भन्नु एउटा बोरिङ भन्ने कुरा, यो बोरिङ जुन जति छैन पछिल्लो समय जसले पनि बोरिङ खनिरहेको छ नि, यो बोरिङ खन्न यसरी पाइन्छ?
अब वास्तवमा चाहिँ नपाउनु पर्ने हो होइन।
अनि त्यही भने
त्यो चाहिँ अलिकति सिस्टम विपरीत हो, तर अहिले मान्छेले सबैले खन्छ, सबैले गर्छ। अब व्यापारिक दृष्टिकोणले पानी चाहिँ त्यसरी दिनुहुन्न, व्यापारीको चाहिँ फरक हुन्छ।
है त्यही त
अब घराइसी प्रयोजनलाई चाहिँ अब अलिअलि खन्छन्, थोरै चाहिँमा चाहिँ इनार खन्नु र बोरिङ खन्नु खास त्यति धेरै अन्तर आउँदैन होइन, उस नै हो।
आउँदैन।
तर एउटै सिस्टम के हो भने रिचार्ज सिस्टम चाहिँ अप्नाएन भने त्यो बोरिङ पनि दीर्घकालीन चाहिँ होइन,
हो।
दीर्घकालीन बन्नुपर्छ। किनभने हामी कहाँ त्यति बेला चाहिँ नदी प्रदूषण भयो किन भन्दाखेरि नगरपालिकाले नक्सा पास गर्दाखेरि सेफ्टी ट्याङ्की नदेखाउने, अनि मान्छेले के गर्थ्यो भने सजिलोको लागि चाहिँ सिधै खोला आएर पाइप पठाइदिने। त्यो पछि त्यो खोला प्रदूषण हुने कारण एउटा त्यो, किन पानी जाँदाखेरि प्रदूषण हुँदैन, त्यो त्यति धेरै प्रदूषण हुँदैन पानीमा पनि। अब सिधै ढल हालिदिएपछि त त्यो त प्रदूषण बनिहाल्छ।
अहिले पनि यहीँ हाम्रै वडामा, हाम्रै नगरपालिकामा हेर्छौँ त्यो केन्द्रबाट प्रदेशबाट ठुल्ठुला योजना ल्याएर बोरिङकाहरू योजनाहरू गरिरहेको छौँ होइन। त्यसले त्यो कतिको लाभदायी होला या नहोला, त्यसले दीर्घकालीन रूपले हाम्रो जमिनलाई कति असर गर्ला, यो कुराहरू चाहिँ मैले त्यो त्यसरी खन्न त्यसरी पाइन्छ भने म त्यो कुरा पनि सोच्दैछु क्या। म चाहिँ ल्याएको हुन्छ योजना ल्याएको हुन्छ, ड्याम ड्याम लगाएर खन्ने हुन्छ, काहीँ खन्दा खन्दै बिचमा छोडेको छौँ होइन, त्यो थाहा छ नि त हामीलाई यहाँ वरिपरि यता छोडेको हुन्छ उता खनेको छ खनेको छ, राज्यको पैसा पनि सकिरहेको छ, पानी त्यो खन्न त्यो एक्चुअली त्यो उनीहरूले त्यो सरकारकै मातहतबाट आए पनि त्यो खन्न पाउने कि नपाउने भन्ने जस्तो हुन्छ होइन, पाइन्छ?
हो, होइन, त्यो यस्तो छ, त्यसरी चाहिँ खन्न नपाउनु नपर्ने हो, त्यो गर्न नहुने हो।
मैले त्यही भन्ने त्यसो चाहिँ
अब प्रदेश सरकारले त्यसलाई रिसर्च नगरिकन चाहिँ खनिरहेको छ, रिसर्च हुनुपर्छ त्यसको।
हो त्यही भयो मलाई पनि त्यही।
पानी अहिले त प्रविधि छ नि त, तपाईँको चाहिँ यो ठाउँमा खन्दा पानी आउँछ, यति वर्षको लागि चल्छ भन्ने कुरा चाहिँ अहिले त प्राविधिकहरू छ त, हामीसँग यन्त्र छ, प्राविधिक यन्त्रहरू चाहिँ छ, त्यसमा आइसकेको छ, आविष्कार भइसकेका छन्। तिनले चाहिँ कति दीर्घकालीन सक्छ, कति असर गर्छ भन्ने कुरा त पहिल्यै भनिसके देखिन्छ त, किनभने त्यो नदेखिकन त गर्दैन।
त
त्यस कारणले अब हामी चाहिँ अब पानीका स्रोत हुन कारणले गर्दाखेरि त्यो हुँदैन, त्यो चल्दैन त्यो। तर त्यसको पनि आयु हुन्छ, जतिसम्म आयु हो त्यति आयुभन्दा बढी भने त्यो पानी लिन पाइँदैन।
मैले त हामीसँग त्योभन्दा अरू स्रोतहरू बढी छन्, त्यो स्रोतलाई अझै युटिलाइज गर्नु भए अझ बेस्ट हुन्थ्यो। हामीले किन त्यो जमिन मुनि खसिरहेको छौँ हामी, जमिन मुनिको पानीलाई त बरु अहिले छोडिदिँदा पनि केही फरक पर्दैन, जमिनलाई किन अहिले घोट्ने जस्तो लाग्छ मलाई चाहिँ लागेको होइन पर्सनली।
हो,
अनि यसो ड्याम ड्याममा आएको छ, यता नि खनाएको छौँ उता नि खनाएको छौँ, अनि त्यो खन्दा खन्दै मुनिको त कति कहिलेसम्म रहने, त्यो जाने केही पनि छैन, ताने मात्रै भएर सकिन्छ नि त होइन।
ताने ताने मात्रै, ताने ताने मात्रै छ। हो हो,
खनिज त खनिज जस्तै त हो भने पानी बन्द फेरि सकिन्छ नि त, त्यसलाई रिचार्ज हुने नभएपछि त
त्यही त रिचार्ज सिस्टम चाहिँ गर्नुपर्छ, अब मात्रै हुन्छ भन्ने चाहिँ कुरा हो क्या, नत्र त सम्भव छैन। यो पानी दीर्घकालीन हुँदैन।
है।
त्यो दीर्घ बोरिङ गर्ने जमिन मुनि खन्यो भने त त्यो दीर्घकालीन होइन, सक्यो सक्यो, त्यो सकिएपछि सक्यो क्या।
होइन, त्यहाँ भएको त सकियो सकिगयो नि,
उही चाहिँ बैङ्कमा चाहिँ पैसा राख्ने, अब अर्को चाहिँ नथप्ने, त्यो भएको चाहिँ निकालिरहने भने त सकेपछि त सिद्धो त एक दिन, त्यही नै हो।
निकालिरहनु भएपछि त्यस्तै हो, त्यस्तै त्यस्तै हो। वडा सञ्चालन विधि कसरी हुनुपर्छ जस्तो लाग्छ? वडामा आफू वडा हुन्छ, अर्को चारजना वडा सदस्य हुन्छ होइन, अनि त्यो सबैलाई आफूले चाहिँ एउटा म्यानेज गरेर लिडरको रोल चाहिँ कस्तो हुन्छ हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ आफ्नो कार्यकाललाई सम्झिँदाखेरि?
अब यस्तो हुन्छ, यो चाहिँ सदस्य भने वडाको एउटा अङ्ग हो। वडा अध्यक्ष मात्रै कार्यकारिणी प्रमुख चाहिँ वडा अध्यक्ष नै होला, तर त्यसका अङ्ग हुन्। त्यो सञ्चालन गर्नलाई वडाको चाहिँ आफ्नै विधि नियम छ, त्यो नियमको परिधिभित्र गर्दाखेरि त्यति धेरै समस्या हुँदैन। किनभने अब नबुझेर चाहिँ अब एकले अर्कालाई चाहिँ तान्ने घच्यार्ने यही नै जाने हुन्छ कि भन्ने हिसाबले मात्रै त्यसलाई पन्छाउने कुरा हुन्छ, नत्र वडा अध्यक्ष र सदस्यको दायित्व बराबरै हो, त्यसमा केही फरक छैन।
त्यही।
भूमिका फरक फरक हुनसक्छ। वडा अध्यक्ष कार्यकारी प्रमुख होला भने सदस्यहरूले चाहिँ त्यसलाई सहजीकरण गर्न सक्छन्। त्यहाँका सेवाग्राहीलाई चाहिँ उनीहरूले चाहिँ विधि विधान सिकाएर, कतिपय जान्दैनन् त्यहाँ, विधि विधान सिकाएर सहजीकरण गर्न सक्छन्, कसैले निवेदन लेखिदिन सक्छन्। अब आफ्नो तरिकाले जुन जुन क्षमता अनुसार छ त्यो क्षमता अनुसार काम गर्न सकिन्छ।
है। सो मैले त पहिला हामी त नजिकबाट आफ्नो वडाको नगरको कामहरू देखिरहेको छौँ होइन, गतिविधिहरू छ। पहिला यहाँ हुँदाखेरि त हाम्रो दुई नम्बरको केसमा भनौँ जस्तो वडामा कुरा नमिलेको बाजिएको भन्ने जस्तो अहिले पछिल्लो समय एकदम धेरै आफ्नै वडाको सुनिन्छ, आफ्नो वडाको अन्तबाट सुन्छौँ हामीले त होइन। अनि के हो त्यहाँ दुई नम्बर यस्तो छ भनेर सुन्छ होइन, होला त्यहाँ भन्ने हुन्छ होइन। त्यो आउनुको कारणहरू चाहिँ के के हो मेन, के लाग्छ यहाँलाई? अहिले त हजुरले बाहिरबाट नहाल्ने, त्यहाँभित्र त हुनुहुन्न, यहाँभित्रको थाहा हुन्न आफूलाई होइन। हामीले बाहिरबाट हेर्दाखेरि त्यो कारणहरू के जस्तो लाग्छ?
होइन, शक्ति सङ्घर्ष यो मेन चाहिँ शक्ति सङ्घर्ष हो।
है।
अब त्यहाँ अलिकति जानिसकेपछि यही नै चाहिँ बढी हुन्छ कि भन्ने चाहिँ अब वडा अध्यक्ष बन्न सक्छ। सदस्यलाई पनि त्यसको चाहिँ अलिकति कामहरू चाहिँ मैले लिन पाए हुन्थ्यो, मैले चाहिँ हालिमाली बन्न पाए हुन्थ्यो भन्ने चाहिँ महसुस हुन्छ।
थियो भन्ने
त्यो शक्ति सङ्घर्षले गर्दा भयो। अब त्यो वडाको जुन चाहिँ 51-52वटा चाहिँ नियमहरू दिएका छन्, नीति नियम छन्, त्यो भित्र पर्दाखेरि समस्या देख्दिनँ म, देख्दिनँ, किन देख्दिनँ, किनभने अब वडा अध्यक्षले चाहेको काम नगर्दाखेरि वडा अध्यक्षले त नाइ त भन्न सक्दैन।
है।
कुनै निर्णय गर्नु पऱ्यो, यस्तो यस्तो पऱ्यो समस्या, यसलाई निर्णय गरेर लानु पऱ्यो भने सदस्यहरूले त नाइ त भन्न सक्दैन, किनभने उनीहरूको पनि त जनताकै लागि काम गर्ने हो, कुनै वडा अध्यक्षको लागि चाहिँ त्यसले चाहिँ निर्णय बनाउने होइन, सदस्यले पनि आफ्नो चाहिँ निर्णयलाई बनाउने होइन। त्यसलाई सहजीकरण गर्दालाई सहज हुन्छ, केही त्यस्तो हुँदैन।
है। त्यो मिलेर गए त बेस्ट बेस्ट नै हुन्छ, किनकि जनतालाई सेवा गर्नु सबैजना गएकै हो होइन।
हो, त्यो चाहिँ म चाहिँ के हो एउटा सोध्छु भनेदेखि वडा अध्यक्ष वडा अध्यक्षको लेभलमा भन्नुपर्छ, वडा सदस्य वडा सदस्यको लेभलमा भन्नुपर्छ।
पर्छ।
वडा अध्यक्षले चाहिँ मेयरको चाहिँ अधिकार खोसेर पाइँदैन होइन, सदस्यले पनि वडा अध्यक्षको अधिकार खोसेर पाइँदैन। त्यस कारण आफ्नो कार्यक्षेत्र छ, त्यो कार्यक्षेत्रभित्र बसेर काम गर्दाखेरि सहजै हुन्छ।
त्यही त हामीलाई पनि त्यो लाग्छ अहिले देख्दा।
त्यो गर्न सकिने र नसक्ने फरक कुरा हुन्छ, अब सिकाउने र नसिकाउने फरक कुरा हुन्छ। तर त्यो चाहिँ त्यति धेरै म चाहिँ विकराल देख्दिनँ, चाहे एउटै पार्टीको होस् चाहे फरक पार्टीको होस्, समस्या म देख्दिनँ।
त्यही त, त्यस्तो कुराहरू चाहिँ एकदम धेरै उठिरहेको हुन्छ हाम्रो विशेष दुई नम्बरमा चाहिँ होइन। अनि सबैजनाले बाहिरबाट हामीलाई चाहिँ के छ दुई नम्बरको भनेर सोद्धाखेरि हामी चाहिँ अब होला के के अब हामीलाई के होइन
होइन, सबै समग्रतिर सबैतिर त्यस्तो पर्छ, किनभने एउटै पार्टीको मात्रै हुँदा पनि वडा अध्यक्षले हामीले वास्तै गरेन भन्ने आवाज पनि आउँछ, एउटै पार्टीको पनि आउँछ, या फरक पार्टीको त त्यसै आउने कुरा भइहाल्छ।
है। एउटै पार्टीमा त सुनेको छु मैले।
मेरो विचारमा जुनसुकै फरक भए पनि एउटै भए पनि त्यस्तो चाहिँ अन्तराल पर्ला जस्तो मेरो चाहिँ महसुस हुँदैन मेरो नजर गर्दाखेरि। कसैको काम गर्ने शैली फरक हुनसक्छ, त्यसले पनि चाहिँ फरक पर्न सक्छ, नत्र अब दायित्व जिम्मेवारी तोकिदिनुपर्छ। म त 4जना सदस्यले 4वटा चाहिँ काम डिभाइड गरिदिए हुन्थ्यो।
हो, काम डिभाइड गर्नु आफ्नो काम भएपछि भयो।
काम डिभाइड चाहिँ तिमीहरूले यो यो काम हेर्ने है, आफ्नो डिपार्टको काम हेर्ने भनिदिएपछि अर्को एउटाले अर्कोको कार्यक्षेत्र हस्तक्षेप गर्ने थिएन, अर्कोले अर्कोको कार्यक्षेत्र हस्तक्षेप गर्ने थिएन। योजना राख्दा पनि त्यसै हो, ल फलान फलान ठाउँ चाहिँ फलान योजना, आफ्नो कार्यक्षेत्रमा आफ्नो योजना चाहिँ त्यहाँ जाने, सहजीकरण गर्ने। अब कुनै आवश्यकता महसुस भयो भने हामी आइदिन्छौँ, होइन भने त्यहीँ सहजीकरण गर्ने भन्ने जिम्मेवारी तोकिदिन्थेँ। त्यही जिम्मेवारी गर्दाखेरि केही हुन्छ त्यस्तो
त्यही त, त्यस्तो कुराहरू अलिकति सकेसम्म बाहिर नआएको राम्रो हो नि त होइन, अरूले भन्दैन नआएस् भन्ने कुराहरूलाई।
होइन। त्यो ल्याउनु पर्ने आवश्यकता छैन, सकेसम्म नआउँदा राम्रो हुन्छ।
मैले त्यही त भने।
अब अहिले चाहिँ धेरै अधिकार छ, मेलमिलापको चाहिँ कुरा आउँछ, वडामा मेलमिलाप केन्द्र हुन्छ, मेलमिलाप केन्द्रमा सहजीकरण गर्ने सदस्यहरूको दायित्व हुन्छ। एउटा समिति नै भन्छ मेलमिलाप केन्द्रको, त्यहाँ जुन विवाद हुन्छ अब मेलमिलापले चाहिँ त्यहाँ मिलाएर लिएर भन्छ, सहजीकरण गर्ने ठाउँ छ त्यहाँ, एउटा जिम्मेवारी हुन्छ। व्यस्त सबैजना आफ्नो ठाउँ व्यस्त हुन्छन् त्यसमा।
आफ्नो काम आफ्नो जिम्मेवारी बाँडेर काम गरेपछि त एकअर्कालाई इन्टरफेयर गर्नुभन्दा भइहाल्यो नि त्यो त, के समस्या छैन त्यसमा, समस्या छैन त्यसमा त।
त्यो समस्या छैन। नीतिगत योजना बनाउँदाखेरि के छ र, अब सदस्यले पनि यहाँकै जनताको लागि हितलाई काम गर्ने हो, अध्यक्षले पनि यहाँकै हितलाई काम गर्ने हो। अब योभन्दा फरक ठाउँमा कुनै पनि जाँदैन। अब दोहोरो योजना नपर्ने गरेर, दोहोरो चाहिँ काम नपर्ने गरेर, अब जस लिनलाई जो जसले चाहिँ अग्रसर भएर काम गर्छ, जसले गर्छ त्यो लिनलाई केही फरक पर्दैन कि।
त्यो गर्दै हुन्थ्यो भन्ने कुरा। जस्तो अघि हजुरले भन्दै गर्दा पार्कको कुरा म अलिकति जोड्छु है त, सोच मलाई लागेको हामीले पार्क यति बनाएको छौँ नि, पार्क व्यवस्थापनको चुनौती अर्को एउटा पाटो होला, त्यसलाई कसरी यहाँको के चाहिँ म अहिले एकछिन सोच्छु त्यो कुरालाई। हामीले जति पार्क बनायो अहिले भोलि कङ्क्रिट भयो जस्तो लाग्दैन यहाँलाई? त्यो बढी सिमेन्टहरू हामीले युज गऱ्यौँ कि होइन, भइरहेको नेचुरल जङ्गलकै जङ्गल नेचुरल रुखहरूलाई मासेर अर्को रुख उमार्नको लागि हामीले सिमेन्टहरू बढी युज गऱ्यौँ कि जस्तो लाग्छ मलाई, त्यस्तो यस्तो बढी लाग्छ यो।
पार्क यस्तो छ, अलिअलि काहीँ काहीँ हाम्रो भूगोल अनुसार चाहिँ के के कङ्क्रिट पनि बन्दो रहेछ, त्यसमा हरियाली बनाउनलाई चाहिँ लाग्नुपर्छ। किनभने अब यो पुरानो संरचना मासेर नयाँ बनाएपछि हरियाली कम छ, हरियाली हुर्किनु भने समय लाग्छ।
हो हो, लाग्छ।
किनभने आजको त्यो जति चाहिँ कङ्क्रिट पाल 6 महिना तयार भयो भने त्यो हरियाली त 6 महिना पक्कै बन्दैन, त्यसको समय लाग्छ।
हो, हुँदैन हुँदैन, लाग्छ।
त्यस कारण त्यो हरियाली चाहिँ अलिअलि बनाउनुपर्छ। हरियाली हामी कहाँ कम भएको छ।
हो।
अब कस्तो रहेछ भनेदेखि एउटाले मात्रै बनाएर नहुँदो रहेछ। जुन पार्कमा जाने चाहिँ जो जो हुन्छन् त्यो सेवाग्राहीहरू, तिनीहरूले पनि अलिकति संरक्षण गरिदियो भने हुँदो रहेछ भन्ने महसुस छ। हामी कतिपय ठाउँ बिरुवा रोपेका छौँ, हुर्किन्छ। जस्तो सडकभरि रुख थिएन नि त, सडक आएर रुकेको थियो, अलिअलि हुर्केर बसिरहेका छन्, केही केही काटिया छन् होइन, घर अगाडि कोही कोहीले काटेका छन्। त्यो पार्कमा जानेले पनि आफ्नो दायित्व हो, यो पार्क हरियो भने मलाई पनि फाइदा हुन्छ भन्ने महसुस हुन्छ। जाने अब त्यो चिमट्ने निमट्ने भाँच्ने, त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ कि हुर्काउनलाई, जोगाउन गाह्रो
है, जगान गर्ने त्यो सबै हामीले आफ्नो हो भन्ने सोच्नु पनि पर्छ फेरि त्यो सोच्दै गर्दाखेरि।
हो।
सो
यो मेरो लागि बनाइदिया हो, यो मेरो पुर्खाको लागि बनायो, मेरो चाहिँ सन्ततिलाई निर्माण गरिदिया हो, मैले पनि यसमा के योगदान पुर्याउनुपर्छ भन्ने चाहिँ महसुस हुनुपर्दो रहेछ।
त्यो पछिल्लो समय यसो याद गर्नु कि हामीभन्दा पछिको लागि हामी कसैले सोच्नु छोड्यौँ कि हाम्रो आफ्नोलाई पुग्यो, हामीभन्दा पछिको लागि चाहिन्छ त्यो सम्पत्ति जगेर्ना गर्नुपर्छ। जस्तो हरियाली बनायो भने पछिसम्मलाई काम लाग्छ होइन। जस्तो अघि हामीले पानी भन्यौँ नि, पानीको स्रोत त हामीभन्दा पछिको लागि पनि राख्नु पऱ्यो नि त, हामीलाई मात्रै होइन नि त्यो त होइन।
होइन, त्यो त त्यही त, सन्ततिलाई चाहिँ सोच्दै नसोच्ने, किनभने हामी चाहिँ केही कमायो भने मेरो छोरा नातिलाई जम्मा गरिदिनुपर्छ भनेर सोच्ने, तर प्रकृति चाहिँ छोरा नातिलाई भनेर कसैले पनि नसोच्ने क्या।
त्यो कुराहरू चाहिँ हामीले सोच्नु छोड्यौँ कि, हो सोच्नु छोड्यौँ क्या। प्रकृति सोचेन हो कि।
त्यो चाहिँ नसोचेको कारणले नै यो भयो क्या। त्यो प्रतिनिधिले चाहिँ गर्छ, प्रतिनिधिले रोप्छ, त्यसलाई हुर्काउँछ, राख्छ, तर त्यो सधैँ त त्यो त्यहाँ बसिरहँदैन। अनि कुनै त्यो प्रत्येक बिरुवामा चाहिँ गाड पनि बस्दैन, आउँछन् प्याट्ट भाँच्छन्, फुल पनि प्याट्ट निमठ्या हुन्छन्। हामीले धेरै ठाउँ देखाएको छौँ, धेरै ठाउँ हेरेका छौँ।
अच्छा,
सायद त्यसो नगर्दाखेरि राम्रो हुन्थ्यो, त्यो भए चाहिँ हरियाली निकै बन्छ भन्ने चाहिँ लाग्यो क्या।
जस्तो हाम्रो दुई नम्बरको केसमा चाहिँ यहाँकै पालामा बनेका सबै पार्कहरू हुन्, अहिले फुल कम्प्लिट भए पनि सुरुवात गर्नुभएको यहाँहरूले हो। त्यो व्यवस्थापन चाहिँ कसरी सोच्नु भएको थियो? यति यति सबै पार्कहरूलाई व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ भन्ने सोच्नु?
यो चाहिँ यस्तो छ, यो व्यवस्थापन पनि एउटा विधि तयार गर्नुपर्छ। त्यो विधि चाहिँ अब वडाले तयार गर्न सक्दैन, कार्यपालिकाले निर्णय गर्नुपर्छ। पार्क व्यवस्थापन विधि भनिन्छ, हरेकको चाहिँ विधि चाहिँ नगरपालिकाले बनाउनुपर्छ। पार्कलाई हेरालु राख्ने कि अब त्यसलाई चाहिँ अब गोडमेल गर्ने मान्छे राख्ने कि अथवा त्यसलाई चाहिँ यति पैसा वार्षिक अनुदान दिने कि भन्ने कुरा राख्नुपर्छ। र त्यसमा पनि विशेष गरी अलिकति चाहिँ जोड चाहिँ के गर्नुपर्छ भने वडाले चाहिँ प्रत्येक पार्कको चाहिँ एउटा चाहिँ व्यवस्थापन समिति बनाउनै पर्छ। त्यो पार्कको व्यवस्थापन समिति बनाएपछि त्यसले अलिकति जिम्मेवारी लिन्छ नि त। त्यहाँ 5 जना 7 जना 10 जना जति हुन्छ त्यो जिम्मेवारी लिएपछि त्यसलाई चाहिँ अब साप्ताहिक रूपले आह्वान गरेर त्यसलाई गोडमेल गर्ने चाहिँ एउटा चाहिँ जनमास बटुल्ने हो कि होइन, नभए काहीँ गएर अनुदान लिएर होइन यसो यसो गर्नुपर्ने छ, यहाँ यति पैसा यति पैसा लागिन्छ ल भनेर चाहिँ लिएर आउनु पर्ने हो कि, त्यसमा अलिकति पहल गर्छ त्यसले। त्यस कारणले संरक्षणको एउटा समिति चाहिँ सबैलाई बनाउनुपर्छ।
संरक्षण हुन्छ कि चाहिन्छ चाहिन्छ, त्यो कुराहरू चाहिँ चाहिन्छ भने जस्तो हामीले अर्को एकदम उपभोक्ता समिति बनाउँछौँ नि वडाबाट, यो उपभोक्ता समितिको ट्याक्कै काम के हो? म त एकदम एकदम कन्फ्युज लाग्छ। उपभोक्ता समितिहरू बनायो हुन्छ होइन, योजना आएपछि नयाँ नयाँ उपभोक्ता समिति बन्छ होइन, अनि बाटो बनाउनु पऱ्यो, ढल हाल्नु पऱ्यो भने उपभोक्ता समिति बन्छ, बाटो पिच गर्नु उपभोक्ता समिति बन्छ। उपभोक्ता समितिको काम त्यो बाटो पिच गर्ने बनाउने हो कि त्यो अर्को ठेकेदारको लागि उपभोक्ता समिति गठन भइरहेको हो कि
यो हाम्रो नीति नियममा अलिकति प्राविधिक फरक चाहिँ यही छ।
है?
नगरपालिका पनि प्राविधिक फरक यही छ। नगरपालिका नभए अब नेपाल सरकारले आह्वान गरे अनुसार नगरपालिकाले पालन गर्नुपर्ने हो, त्यो सिस्टममा नर्म्सभित्र बसेर काम गर्नुपर्ने हो।
सही।
त्यसलाई चाहिँ अलिकति फरक पाटो चाहिँ गर्नलाई हामीहरूको पालाको मैले त्यसलाई सेयरिङ गरेँ थियो।
अच्छा।
हामीले चाहिँ एउटा विधि बनाएर कानुन बनाएर नगरपालिकाले कानुन बनाउन सक्छ नि, आफ्नो आफ्नो चाहिँ अनुकूल हुने खालको कानुन बनाउन सक्छ। अब धेरै ठाउँ हामीले उपभोक्ता समिति हेरेका छौँ। तपाईँले भने जस्तो अहिले यहाँ चाहिँ ढल हाल्नु पऱ्यो भने 5 जनाको एउटा समिति बन्छ, त्यो पर्मानेन्ट हो कि अस्थायी हो कि स्थायी हो थाहा छैन होइन। त्यसै कारण त्यस्तालाई हेर्नलाई हामीले चाहिँ यो टोल विकास समितिको अवधारणाबाट लिएर आएको थियौँ क्या होइन। अब त्यो चाहिँ ठ्याक्कै अहिले लागु भएको छैन, गरेका छैनन्। त्यति बेला हामीले चाहिँ कानुन चाहिँ पास गरेका थियौँ त्यसलाई, त्यो चाहिँ बनाउनलाई। त्यो भयो भने के हुन्छ भने त्यसको चाहिँ त्यसलाई 3 वर्ष अवधि दिने, 3 वर्षमा त्यसले बृहत् त्यो जति चाहिँ उपभोक्ता छन् त्यो राखेर चाहिँ चुनिने, त्यहाँबाट चाहिँ एउटा अध्यक्ष, सचिव, कोषाध्यक्ष चुनिने व्यवस्था राख्यो भने त्यो प्रत्येक योजनामा चाहिँ समिति बनाइरहनु पर्ने आवश्यकता रहँदैन।
हो
त्यसपछि त्यहाँ कचकच पनि हुँदैन। अहिले यही टोला जाने भने 5वटा समिति बन्ने हुन्छ यहाँ होइन।
छ।
त्यस कारण सबै त्यसले गर्ने, अनि त्यसले चाहिँ जिम्मेवारी लिने, त्यसले चाहिँ जिम्मेवारी भनेपछि अब भत्काए पनि त्यसले जिम्मेवारी लिनुपर्छ क्या। बनाउनु मात्रै त्यसको जिम्मेवारी होइन, भत्काए पनि त्यसले जिम्मेवारी लिएपछि त्यसको 3 वर्षमा चाहिँ एउटा चाहिँ निर्वाचित प्रतिनिधि जस्तै दायित्व बोध हुन्छ। त्यो भएपछि हाम्रो चाहिँ लोड पनि कम हुन्छ, उपभोक्ता समितिको लोड कम हुन्छ, धेरै उपभोक्ता समिति बन्दैन।
अब अहिले चाहिँ उपभोक्ता समिति भएपछि बैङ्क खाता खोल्नु पनि के खोल्नु पनि सिधै भुक्तानी नगर्ने परिपाटी छ, त्यो पनि चाहिँ कम हुन्छ भनेपछि हस्तान्तरण गर्ने प्रकृति पनि जाँदै जान्छ।
हो।
उसले चाहिँ बस्यो भने 3 वर्ष चल्छ, अर्को अध्यक्ष टोल समितिको अध्यक्ष बन्छ उपभोक्ता समिति, उसैले योजना सम्झौता गर्छ, उसैले काम गर्छ। यो चाहिँ बनाउन सक्यो भने सहज हुन्छ। तपाईँले भने जस्तो यो टोल विकास समिति चाहिँ सीमित हो, जुन योजना गर्यो त्यो योजना सम्पन्न भएपछि त्यसको काम सक्यो, त्यसको अर्को कुनै चाहिँ काम हुँदैन।
सक्यो। हुँदैन।
अब अर्को साल नयाँ नयाँ वर्षमा फेरि काम गर्नु पऱ्यो भने फेरि त्यसलाई चाहिँ रिन्यू गरेर चाहिँ समिति बनाएर लानुपर्ने हुन्छ। त्यहाँदेखि एउटा योजनाको एउटा समिति त्यो आर्थिक वर्ष काम गरेपछि त्यसको पदावधि सक्यो, त्यो रहँदैन। तर टोल विकास समिति बनाउन सक्यो भने चाहिँ त्यो दीर्घकालसम्म रहन्छ।
है, जस्तो मैले त्यो अझ हाम्रो त्यो के अरे हाम्रो उपभोक्ता समितिमा चाहिँ त्यो उपभोक्ता समितिले काम गर्ने हो कि उपभोक्ता समितिले अरूलाई काम लगाउनको लागि के हुन्छ कि उपभोक्ता समितिले गर्ने भने दिने हो नि त होइन?
नीतिले हो भने चाहिँ उपभोक्ता समिति आफैले गर्नुपर्छ, नीतिगत रूपमा गर्ने भने आफैले गर्नुपर्छ।
हो, उपभोक्ता समिति आफैले गर्नुपर्छ होइन?
अब अहिले चाहिँ के गर्छ भने उही बिराल बाँधेर सराधे गर्ने भन्ने एउटा परिपाटी छ त्यो क्या, अब उपभोक्ता समिति बनाइदिने, काम चाहिँ अरूले गर्ने।
त्यही भएर त्यस्तै काम उपभोक्ता समितिलाई केही पनि थाहा हुन्न क्या फेरि।
अब त्यसको जिम्मेवारी फेरि उपभोक्ता समितिले लिन नचाहने, ऊ त्यो फलान ठेकेदारले गरेको थियो, अब उसले गरे हो भने त मैले गरे हो र भन्ने चाहिँ परिपाटी छ। तर त्यो ठेकेदारले गरे पनि त्यो सम्पूर्ण जिम्मेवारी उपभोक्ता समितिले लिनुपर्छ, कानुनी उपभोक्ता समितिले लिनुपर्छ।
कानुन रूपले त उपभोक्ता समिति लिनुभयो
किन उसले राम्रो गरोस् नगरोस्, अब कसलाई दियोस् नदियोस् मतलब भएन, तर जिम्मेवारी चाहिँ उपभोक्ता समितिको।
है।
त्यसलाई बिगारेर गरायो कि खाल्टो बनाएर आयो कि कमजोर बनायो कि के के गर्यो भने जिम्मेवारी चाहिँ उपभोक्ता समितिको हुन्छ।
त्यो त यहाँ त फेरि उपभोक्ता समिति बनाउन भन्दा पनि त्यो कुन चाहिँ ठेकेदारलाई दिनलाई उपभोक्ता समिति कसरी बनाउने भन्ने चाहिँ हुँदो रहेछ कि
हो, त्यो चाहिँ यस्तो छ, विधि नियति नियमले चाहिँ 10% उपभोक्ता समिति हाल्नुपर्छ पैसा। अनि एउटा ठेकेदारले भने ए 10% म हामी नै आफै बेर काम गरिदिन्छु, किन के गर्ने त्यो पर्दैन, ल ल्याउनु काम भन्ने।
आफू मिलाउने हुन्छ।
अनि उपभोक्ता समितिले पैसा उठाइरहन गाह्रो, सबैले नदिने पैसा पनि, अनि ल गर भन्यो, जिम्मा लगाइदियो, छोडिदियो कि हुने नै त्यही हो।
त्यस्तो छ, त्यस्तो हुँदो रहेछ। त्यो मैले यसो यसो विचार गरेँ, म त मेरो त आफ्नै फिल्ड होइन, यसो सोद्धाखेरि आफ्नो वरिपरिको यसो उपभोक्ता समिति पनि एक दुईवटा यसो सदस्यहरू यसो बसेर हेर्दाखेरि चाहिँ त्यो नाम मात्रै हुन्छ, त्यो काम केही पनि कसले काम गर्यो भने थाहा हुन्न, कसैले आएर सोध्यो भने केही पनि थाहा हुन्न क्या, त्यो त थाहा हुन्न, थाहा हुन्न त्यहाँ।
होइन, हुने त्यही हो, सदस्यलाई थाहा हुँदैन, को को बस्या नि थाहा हुँदैन त्यहाँ, उसको जिम्मेवारी केही हुँदैन, फलानले गरेको थियो भन्ने चाहिँ पञ्चिनी काम मात्रै हुन्छ। तर त्यसरी पञ्चिनी परिपाटी चाहिँ हुँदैन।
तर कानुन रूपले त्यो होइन, कानुन रूपले उनीहरू जिम्मेवार हो नि त।
कानुनीमा त उपभोक्ता समिति जिम्मेवारी हो, त्यसमा त उसले राम्रो गरोस् नगरोस्, फलान ठेकेदारले गरे ठेकेदारको त कुनै दायित्वै हुँदैन, कामै हुँदैन उसको, उसले त कामै हुँदैन, ऊ त पैसा लिन्छ जान्छ, तर जिम्मेवारी चाहिँ उपभोक्ता समिति नै हो त्यसको।
ठेकेदारको नामै कहीँ पनि चाहिने केही नै हुन्न, जान्छ। त यो कुराहरू पनि धेरै हुन्छ। आजभोलि चाहिँ तपाईँ बढी केमा व्यस्त हुनुहुन्छ? के अरे हामी तबला बजाउने हार्मोनियम पनि गाउनुहुन्छ तपाईँ चाहिँ गीत पनि?
होइन, यसो छ, अब अलिअलि जाने कुरो हो, सबैलाई सेयरिङ गरौँ भन्ने चाहिँ कुराकानी हो। सङ्गीत हामीले चाहिँ एउटा यो ज्येष्ठ नागरिक भवन बनाएको छौँ, त्यहाँ ज्येष्ठ नागरिकहरूले यसो चाहिँ बसी बिहालो गर्नलाई चाहिँ अलि त्यहाँ दुई चारजना उत्पादन गरौँ कि भन्ने चाहिँ खोजेर सङ्गीत पनि हामीले अलिअलि त्यहाँ सिकाउँदैछौँ।
ए
यो दसैँ र तिहार बिचमा ग्याप भएको छ, अब हामी फेरि त्यसलाई स्टार्टिङ गर्ने तयारीमा गर्दैछौँ।
ए त्यो सिकाउनु चाहिँ फ्रीमा सिकाइरहनु भएको छ कि के छ त्यसको?
फ्रीमा छैन, फ्रीमा चाहिँ यस्तो छ, अब त्यो जुन सिकाउने गुरु पनि ल्याइन्छ, त्यसलाई के के पारिश्रमिक दिनुपर्ने हुन्छ, अब उनीहरूसित लिएर चाहिँ अलिअलि चाहिँ सिकाउने हामीले चाहिँ प्रयत्न गरेका छौँ।
ए त्यो चाहियो, चाहिन्छ। ए त्यो के के सिकाउनु भएको छ त्यहाँ अहिले?
अहिले त्यहाँ अब खासमा नै उनीहरूको चाहिँ अब यसो गीत सित बजाउने, अनि त्यसपछि भजनहरू चाहिँ गाउने, उनीहरूले जुन जुन इच्छा लाएर अलिक सहजीकरण हुन्छ त्यही नै छ। अहिले हार्मोनियम अनि तबला अनि मुजुरा भन्छ नि, मुजुरा चाहिँ सिकाउने काम भएको छ।
राम्रो, त्यो पनि धेरै राम्रो काम हो नि। त हजुर त्यो ठ्याक्क वडा अध्यक्ष भएपछि कस्तो सामाजिक काम यस्तो मजाले एकदम साइलेन्टली काम गरिरहनु भएको छ कि, त्यो जसले देखिरहेको छ मजाले देखिरहेको छ होइन,
होइन, त्यो यस्तो छ, अब आफूले गरेको आफ्नो ठाउँमा चाहिँ अब हुँदा र मैले हुँदा र नहुँदामा त्यति फरक पर्दैन भन्ने मात्रै महसुस हो। होइन भने दैनिक चाहिँ वडा वडा धाइरहनु पर्दैन र अलिकति तनाव कम हुन्छ, त्यो चाहिँ फरक बाटो। तर आफ्नै तरिकाले काम गर्दा चाहिँ त्यसका चाहिँ फरक हुन्छ।
त्यस्तो कामहरू गरिरहनु भएको छ। मलाई पनि त्यो तपाईँसँग चाहिँ त्यही भएर एकछिन कुरा गरौँ, गफ गरौँ भन्ने मन लागेको। लगभग म अब अन्तिम अन्तिममा धेरै धेरै कुराहरू त छैन, मैले धेरै कुराहरू निकाल्न पनि सकिनँ होला, अलिअलि जानेको थिएँ, अलिअलि थाहा भएको छ, आफूलाई लागेको कुराहरू सोधिरहेको थिएँ। सो अबको तपाईँको यात्रा, राजनीतिक यात्रा कता लानुहुन्छ, सामाजिक यात्रा कता लानुहुन्छ आफूलाई?
होइन, यस्तो छ, अब राजनीतिक यात्रा सामाजिक यात्रा त निरन्तर चल्छ, त्यसमा कुनै समस्या हुँदैन। अब जिम्मेवारी कहाँ कहाँ पाइन्छ त्यो अनुसार जिम्मेवारी हामीले चलिन्छ। अहिले अब राजनीतिक यात्रा गर्दाखेरि अलिकति जिल्लाको केही जिम्मेवारी पाएको छ, होइन।
ए
अब त्यसैमा चाहिँ त्यहीँबाट चाहिँ भूमिका खेलेर बसिन्छ, त्यो कुनै गाह्रो हुँदैन। सामाजिक काम त यो दैनिक चलिरहन्छ, आफूले चाहिँ गरेका ठाउँमा, आफूले भनेका ठाउँमा अब अन्त जान नसके नि आफ्नो क्षेत्रमा चाहिँ अलिकति बढी चाहिँ क्रियाशील चाहिँ भइरहँदो रहेछ, हुनु पनि पर्दो रहेछ। किनभने त्यो चुप लाएर बस्न पनि नसकिँदो रहेछ हेर्नुहोस्। किन एउटाले आउँछ यसो गरिदिनु पऱ्यो ल न भन्ने कहाँ हुन्छ, त्यो गरिदिनु पऱ्यो भन्ने गयो, त्यो भइरहन्छ त्यहाँ।
सामाजिक काम गर्दा कहिलेकाहीँ थके जस्तो, थके लाए जस्तो, दिक्क लाए जस्तो, अब किन गर्नु र म अरूको लागि भन्दा कहिलेकाहीँ चाहिँ सधैँ जस पाइनँ अब जस पनि पाइरहेको हुन्छ नि त, भनिरहेको हुन्छ नि त होइन, त्यस्तो हुन्छ नि तपाईँ?
अहिले यसो छ, अब यो मान्छेलाई थकान आउने भनेको, जस पाइने भनेको, ए किन गर्नु भनेको, जो चाहिँ अलिकति आर्थिकमा चाहिँ फस्छ नि त, केही पैसा आउँदैन किन लाने त्यसको काम किन गरिदिने भन्ने खालको महसुस हुनलाई चाहिँ त्यो होला। तर हामी चाहिँ अब त्यस्तो चाहिँ महसुस हुँदैन हामीलाई, किन कसैलाई केही दिएर हामी चाहिँ पैसा लिनु पनि छैन। त्यो हुँदाखेरि त्यस्तो मेरो चाहिँ अलि चाहना अब निरन्तर 54 सालदेखि निरन्तर लागेको थियो है।
है, त्यही त धेरै हो नि।
त्यो बेलादेखि नै अब त्यो कसै चाहिँ त्यो आर्थिक लोभको चाहिँ कसैसँग गरिएन। अब किनभने आफै चाहिँ सक्षम हुन्छ, आफै पुगिन्छ नि, किन त्यो बेकार, बरु चाहिँ दुई चार पैसा खाजै आफै खान दिन्थ्यौँ, लैदिने फलाना ठाउँ जानु पऱ्यो लैहिँड भनेर गाडी भाडा हालेर लगिदिन्थ्यौँ। त्यस्तो हुँदैन।
तपाईँ चाहिँ त्यो वडा अध्यक्ष हुँदा पनि तपाईँ एकदम एकदम सामान्य व्यक्ति हुनुहुन्थ्यो होइन। हामीले त मैले त पर्सनल नजिक भएर पनि होला, अरूले भन्दा पनि, किनकि सामान्य रूपले स्कुटरमा सर जाने सर आउने त्यो खालको, अहिले पनि त्यही खालको जीवन हुनुहुन्छ तपाईँ होइन। त्यो जिन्दगीमा त्यो उतार चढावहरू त धेरै आयो होला नि, धेरै आउँछन् नि त, र कस्तो ब्यालेन्समा बस्नुहुन्छ क्या तपाईँ चाहिँ के?
होइन त्यो होइन, यो काम गर्दाखेरिको चाहिँ बढी तनाव लिँदै गर्दाखेरि सहज हुन्छ। जस्तो चाहिँ अब यही हाम्रो यहाँका गुठीहरूका भए, यो भद्रकाली गुठी जात्रा चलाउने गुठी हुन्थ्यो नि, त्यति बेला पनि गुठीमा थोरै पैसा दिन्थ्यो। हेर्नुहोस्, गुठीमा त्यो 2-4 हजारदेखि दिन्थेन। मैले भने अब हाम्रा चाहिँ सम्पत्ति चाहिँ सबै गुठी संस्थानले खाएको छ, हाम्रो यहाँका जात्रा पऱ्यो भने जग्गा बेचेर सबै गुठीले पैसा वसुल्याएको छ, अनि यति पैसाले चाहिँ गुठीको जात्रा कसरी चल्न सक्छ भनेर यहाँ गुठीहरूलाई बोकेर गुठी संस्थानमा गएर ल अब तिमीहरूले चाहिँ हाम्रो चाहिँ सम्पत्ति फिर्ता गर्छौ कि हामीलाई दिन्छौ कि होइन पैसा थप्छौ भनेर कराएपछि उनीहरूले अहिले चाहिँ प्रति वर्ष 20-25 हजार दिने गरेको छ क्या।
ए ए
त्यति बेला 5,000 उनीहरूले दिन्थ्यो होइन, भनेपछि अलिअलि पैसा त थप्दैछ नि त, राख्दैछ नि। जस्तो यो रुद्रेश्वर मन्दिरको पनि गुठी छ, कालमोचन गुठीले हेर्छ त्यसलाई, अहिले पनि त्यो पुजारीलाई चाहिँ कालमोचनबाट चाहिँ केही पे गर्छ त्यहाँ, भनेको तलबको रूपमा होइन, घिउ यति, तेल यति, चामल यति, यो यति भनेर चाहिँ तोकिया अनुसारले चाहिँ पाउँछ। त्यहाँ पनि गएर चाहिँ उनीहरूलाई गरायो भने अलिअलि पैसा दिन्छ कि उनीहरूले काम गर्नलाई।
मलाई ठ्याक्कै एउटा कुरा भन्दैन, यो गुठी भन्दा गर्दा म अब लागेको सोधिहालेँ। गुठी भन्छ नि, गुठी कस्तो हो? गुठी भनेको कसरी सञ्चालन भएको गुठीहरू हुन्छ? जस्तो मन्दिर मन्दिर पछि छुट्टै छुट्टै गुठीमा हुन्छ, जस्तो बुढानीलकण्ठको छुट्टै गुठी हो कि के हो? यो गुठीहरू कस्तो हुन्छ? गुठी गुठी विधे गुठी आइरहेको हुन्छ धेरै कुराहरू, मैले खास धेरै बुझेको छैन कि यो चाहिँ।
यो यस्तो हुन्छ, यो गुठी भन्नाले कसरी आउँछ भनेदेखि अब सबैको आफ्नो सम्पत्ति हुन्छ। बुढानीलकण्ठको पनि एउटा सम्पत्ति थियो, यो रुद्रेश्वर मन्दिरको पनि एउटा सम्पत्ति छ, यो भद्रकाली जात्राको पनि एउटा सम्पत्ति छ। त्यो सम्पत्ति चाहिँ या हाम्रा चाहिँ स्थानीयहरूले चाहिँ त्यसलाई जोतबोक गरेर कमाइ खान्थे, उनीहरूको नाममा चाहिँ जग्गा जमिन हुन्थ्यो। जस्तो चाहिँ मानिलिउँ अहिले यो भद्रकाली गुठी अनि त्यो रुद्रेश्वरको गुठी यो कालमोचन गुठी अन्तर्गत पर्छ। गुठीको पनि आफ्नो हेर्छ, पशुपतिको पशुपति गुठीकै हुन्छ फेरि होइन, कालमोचनको कालमोचनै हुन्छ।
पशुपति गुठी हुन्छ।
यो फरक फरक गुठीको हुन्छ। जुन जुन गुठीको नाममा चाहिँ जग्गा छ त्यो जग्गा उनीहरूले चाहिँ रैतानी गरेर व्यक्तिलाई चाहिँ दर्ता गर्दै बापत उनीहरूले पैसा लिन्छ। जस्तो मैले चाहिँ एउटालाई कालमोचन गुठीको मैले 5 रुपियाँ जग्गा कमाएको थिएँ होइन, त्यो जग्गा चाहिँ गुठीको नाममा थियो, उसको नाममा हुन्छ होइन।
ए
उसको नाममा भएपछि अब उसबाट चाहिँ द्वैत समेत दिन्छ, हामी मोही हुन्छौँ, जग्गा धनी त्यो हुन्छ, गुठी हुन्छ क्या।
गुठी हुन्छ है।
अनि त्यसबाट हामीले निखनेर किनेर ल्यायो भने अनि हामीसँग चाहिँ पैसा यति जम्मा गरेर गुठीलाई अनि तेरो नाममा चाहिँ हामी रैतानी गरिदिन्छौँ, पास गरिदिन्छौँ भन्ने सिस्टम भएपछि अनि त्यो बराबरको रकम चाहिँ गुठीमा राखिदिनुपर्छ। अनि गुठीले अक्षय कोष बनाउँछ, त्यो अक्षय कोष बापत चाहिँ यो भद्रकाली मन्दिरको गुठी छ भने भद्रकाली गुठीलाई चाहिँ यति वार्षिक दिने भनेर उसले तोक्छ, त्यो अनुसार गुठी चल्या हुन्छ।
ए
त्यसका सम्पत्तिले नै चल्या हो। किनभने त्यति बेला चाहिँ सुरुमा हामीले सुन्दा अनुसार चाहिँ यो भद्रकाली गुठीमा चाहिँ कसैले कमाएको छ भने कसैले चाहिँ अब एउटा बोका दिने, कसैले त्यो तेल दिने, कसैले के दिने, कसैले के दिने गरेर गुठी जात्रा चल्थ्यो अरे।
चल्ने।
अब त्यो सम्पत्ति सबै अहिले गुठीले लिएपछि गुठीको पैसाबाट चाहिँ जात्रा चलाउनु पर्ने हुन्छ। त्यो अनुसार गुठी बनायो हो। पशुपति गुठीको आफ्नै छ, बुढानीलकण्ठ गुठीको आफ्नै छ, यो फरक फरक हुन्छ।
हजुर, गुठी गुठी जी गुठी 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 भने एकदम धेरैचोटि गुठी विधेयकहरूको विषयमा कुरा भइरह्यो होइन, ठिकै। अनि यो ठुल्ठुलो मन्दिरको पुजारी नियुक्ति पनि गुठीबाटै हुन्छ?
गुठीबाट हुन्छ,
बुढानीलकण्ठको त्यो गुरु हुनुहुन्छ नि?
कालमोचनबाट गर्छ।
ए
कालमोचन गुठीले चाहिँ बुढानीलकण्ठको पुजारी नियुक्ति गर्छ। त्यसमा चाहिँ हाम्रो रुद्रेश्वर पनि कालमोचनले गर्छ। रुद्रेश्वरको नि पुजारी छन् त्यहाँ, पहिलाको एउटा पुजारीले छोडेपछि उसले राजीनामा गर्नुपर्छ,
पुजारीको सेवा सुविधा सबै गुठीले गर्ने हो?
गुठीले गर्छ, गुठीले गर्छ।
ए, गुठी त पावरफुल हुने रहेछ त।
अनि धेरै पावरफुल छ गुठीको त, त्यहाँको सेवा सुविधा सबै तोक्न सक्छ। अब अहिले चाहिँ पहल नगरेर उही चाहिँ जति छ त्यति चाहिँ उनीहरूले चाहिँ दिन्छ होइन, तर चाहिँ गुठीको सेवा सुविधा लिने पावर धेरै छ तिनीहरूको। हामीले गर्न पाइँदैन त्यो चाहिँ।
मलाई गुठी
जो अब अहिले रुद्रेश्वर बनाउनु पऱ्यो भने पनि, मन्दिर बनाउनु पऱ्यो भने गुठीको स्वीकृति बगैर गर्न पाइँदैन।
अँ, अँ,
त्यहाँ अहिले जति निर्माण हामीले गरेका छौँ, पहिला एक फेर गुठीको इन्जिनियर ल्याएर उनीहरूलाई चाहिँ हामीले चाहिँ भिजिट गराएको छौँ, हामी यहाँ यस्तो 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 गराउँछौँ भाइ भनेर पूर्व जानकारी गराउनुपर्छ।
उम्, अँ, अँ,
उनीहरू आएर हेरेपछि अनि उनीहरूले चाहिँ हेर्छ।
अँ,
जस्तो रुद्रेश्वरको त्यो पछाडिपट्टि एउटा ढुङ्गा तपाईँले देख्नुभयो होला, त्यो अलिकति फरक खालको बनाएको छ नि हामीले, त्यो चाहिँ गुठी संस्थानले आएर स्वीकृति गरेर मात्रै हामीले बनायो, नत्र पाइँदैन त्यो बनाउनलाई।
अँ, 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 अँ,
गुठी बेगर गयो भने त्यो विधान सम्मत हुन्छ, उनीहरूले चाहिँ त्यसलाई मान्यता दिँदैन।
उम्। यो चाहिँ थाहा थिएन मलाई, यो थाहा थिएन, कतिलाई थाहा पनि थिएन होला। हाम्रो फेरि रुद्रेश्वर पनि गुठीमा यस्तो भन्ने कुरा कि
धेरै धेरै थाहा हुँदैन। हो, रुद्रेश्वर पनि गुठी, रुद्रेश्वर पनि ठुलो सम्पत्ति छ, यसको पनि धेरै सम्पत्ति छ।
है।
त्यो गुठी माताहत चाहिँ चल्या छ। अब उनीहरूले चाहिँ अलिकति गएर प्रेसर गरेर हामीले करायो भने अलिअलि सहयोग गरिदिन्छ, अब कराएन भने चुप लाग्छ, ऊ पनि मतलब गर्दैन।
उम्, उम्, ए
त्यहाँ त्यो कुरा चाहिँ सबैले थाहा पाउनुपर्छ। त्यो चाहिँ अनि
हो, थाहा पाउनुपर्छ यस्तो कुराहरू। हाम्रै यहीँ नजिक भएको मन्दिरको अवस्था के हो, कसरी सञ्चालन भइरहेछ भन्ने कुरो थाहा हुन्न नि त कतिलाई।
हो, कुन चाहिँ अब स्थानीय सरकारले गर्ने, कुन गुठीले गर्ने, त्यसको दायित्व तोकिदिया हुन्छ, त्यो अनुसार चाहिँ गर्नुपर्छ।
मलाई थाहा थिएन यो कुरा त। अँ अँ अँ। मैले त यो चाहिँ एकदम नयाँ थाहा भयो, मलाई थाहै थिएन यो भद्रकाली, हाम्रो भद्रकाली समाज थाहा थियो मलाई गुठी होइन, हाम्रो के रुद्रेश्वरको थाहा थियो।
हो, भद्रकालीको पनि प्रत्येक वर्ष गुठीले चाहिँ यो पूजा खर्च भनेर दिन्छ, पूजा खर्च चाहिँ दिन्छ।
अँ,
तपाईँको चाहिँ त्यो अब भोटो देखाउने जात्रालाई पनि दिन्छ, त्यसै कुमारी जात्रालाई पनि दिन्छ।
अँ,
त्यहाँ चाहिँ अलि धेरै दिन्छ, हामी कहाँ कम दिन्छ।
अँ, राम्रो छ। सबै ठुल्ठुलो सबै गुठीबाटै हेरिन्छ है।
सबै गुठीले यो चाहिँ पौराणिक संस्कृतिहरू, मठ मन्दिरहरू गुठी अन्तर्गतै चल्या हुन्छ।
उम्, हुन्छ, अब हामी लगभग अन्त्यमा है। अब केही यसो भन्न लाए जस्तो छुट्याए जस्तो केही कुराहरू सेयर गर्नु छ भने गर्नु पऱ्यो।
होइन, यस्तो छ, अब जुन मौका दिनुभयो, यहाँ चाहिँ गरिदिनु भयो, अवसर भयो, यहाँ धेरै गर्ने कामहरू चाहिँ हुन्छन् वडा पनि।
अँ, अँ,
अब पूर्व गर्ने र अहिले गर्ने चाहिँ फरक हुन्छ।
अँ,
अब यहाँ चाहिँ वास्तवमा नि वडाले गर्नु पनि अहिले स्थानीय सरकारको स्वायत्त शासन भए अनुसारले यहाँका कामहरू गरिसकेर आय आर्जना पनि अलिक बेसी जोड दिनुपर्छ होइन, किनभने आम्दानीको पाटो नभइकन विकास हुँदैन।
अँ, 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 उम्,
किन हामीले चाहिँ भोलि भौतिक पूर्वाधार मात्रै विकास होइन, त्यसका आम्दानीका स्रोतहरू बनाएर चाहिँ राख्न सक्यो भने अलिक सहज हुन्छ।
उम्, अँ,
त्यस्ता कुरामा नगरपालिकाले पनि वडाले पनि एउटा बनाउन सक्यो भने सहज हुन्छ। अब मलाई लागेको कुरो अब भोलि कतिको चाहिँ हुन सक्ने नसक्ने, अहिले विभिन्न वडाले नगरपालिकाले गर्ने कार्यक्रमको खर्च थियो नि, त्यो खर्चलाई एकीकृत गराएर एउटा विधि नियम बनाएर कसैलाई काम गर्नेलाई त्यसलाई बरु ऋणको रूपमा चाहिँ उपलब्ध गराएर भोलि चाहिँ रिटर्न लिने, ब्याज नलिएर रिटर्न लिने सिस्टम पनि बनाउन सक्यो भने त्यो चाहिँ निरन्तर चल्छ है जस्तो मलाई महसुस हुन्छ।
उम्, अँ, हो, अँ, उद्यम बन्छ कोही मान्छे।
उद्यमी बन्छ होइन, अब लगानी चाहिँ स्रोत हुन्छ, राज्यको सम्पत्ति पनि त्यति धेरै खर्च हुँदैन भन्ने मेरो चाहिँ ठम्माइ हो।
अँ, उम्,
भोलि नीति नियम विधानले कतिको भ्याउँछ भ्याउँदैन, लान सकिन्छ सकिँदैन, त्यो त आफ्नो ठाउँ तहले बनाउने भयो।
उम्,
सरकारले नै सोच्नुपर्छ। चालु खर्चमा धेरै पैसा चाहिँ राज्यको दोहन भएको छ, त्यसलाई चाहिँ एउटा सिस्टम बनाएर यो तालिमका नाममा, सेमिनारका गोष्ठीका नाममा लानु सट्टा उद्यमी बनाएर बरु 5जनालाई मात्रै रोजगार दिन सक्यो भने त्यसले चाहिँ अलिकति बढी इफेक्ट पर्छ, त्यसले रोजगार पाउँछ, अनि हाम्रो राजस्व सम्पत्तिको पनि अलिक सदुपयोग हुन्छ कि भन्ने मेरो चाहिँ ठम्माइ हो।
अँ, अँ, अनि अँ, त्यस्तो कुराहरू सोच्नुपर्छ जस्तो लाग्छ अहिले त। सोच्यो भने त एकदम सोच्ने बेलै त्यो
होइन, त्यो हुनुपर्छ त्यो, किनभने अब अहिले चाहिँ तालिम भन्ने अनि 5जनालाई तालिम दिने, अर्को वर्ष नि त्यही तालिम दिने, अब अरू प्रत्येक वर्ष चाहिँ एउटै तालिम दिएर मान्छेको उत्पादन हुँदैन, उत्पादन हुँदैन। ड्राइभिङ तालिम दिन्छु भने बरु 2जनालाई ड्राइभिङ तालिम दिउँ, त्यसलाई बरु ट्याक्सी किनिदिउँ होइन, अथवा टेम्पो किनिदिउँ, के के किन्न सकिन्छ।
अँ, उसलाई सक्षम बनाउने।
सक्षम बनाएर त्यसलाई रोजगारीमा राख्ने, त्यो त्यो बनाउन सक्यो भने त्यसको उत्पादन बढ्यो, नत्र हामीले चाहिँ 50,000ले तालिम दियौँ भनेर चाहिँ त्यसको उत्पादन के त, के पनि आउँदैन।
अँ,
त्यस्तो कुरामा चाहिँ अलि राज्यले पनि सोच्नुपर्छ भन्ने कुरा
हाम्रो हामी स्थानीय तहले सोच्न सक्ने कुराहरू हुन् त्यो कुराहरू।
हो।
हुन्छ, अब अहिलेलाई लगभग लगभग अन्तिम बिदाई हौँ। त समय दिनुभयो, हामी एक घन्टा जस्तो गफ गऱ्यौँ। तपाईँ केही कुराहरू सुन्नु, केही कतिपय मैले त नसुने थाहा नभएको कुरा पनि सुन्न पाएँ आज यहाँसँग। त्यो यहाँको भूगोलको बारेमा राम्रो अध्ययन भएको व्यक्ति, मैले नजिकबाट हेर्दाखेरि उद्धव अङ्कल यहाँहरूसँग यहाँको बारेमा चाहिँ मस्त राम्रो नलेज छ क्या, यहाँको परम्परा संस्कृति भूगोलको बारेमा चाहिँ कुरा गर्दा मजा लाग्यो। समय दिनुभयो यहाँको लागि धन्यवाद। छुट्यौँ है त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जानकारी भयो, केही कुराहरू सिक्ने मौका पाइँदो रहेछ। इन्टरेक्सन जति हुन्छ त्यति कुरा सिक्ने मौका पाइँदो रहेछ।
हो, सिकिन्छ।
अवसर दिनुभयो त्यसको लागि धन्यवाद यहाँलाई।
हस्।
हस्।